ल दर्शकवृन्द, आज साउन महिनाको दोस्रो हप्ताको सोमबार भित्र चाहिँ धेरै नै भक्तजनहरू पसिसक्नु भएको छ। यहाँ बाहिर चाहिँ अब धेरै छैन होइन। आज अब सबै आफ्नो नजिक नजिकको मन्दिरमा पनि गएर दर्शन भएको होला होइन, जसले गर्दा धरानको पिण्डेश्वरी मन्दिरमा आज त्यति धेरै घुइँचो चाहिँ छैन। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यहाँ टाढा टाढादेखि आउनुहुने भक्तजनहरू पूजा गर्दै भित्र पिण्डेश्वरी बाबा धामभित्र पसेर पूजा गर्दै दर्शन गरिसकेर निस्केर यहाँ निःशुल्क प्रसाद पानीहरू लिनुहुँदैछ। भिड चाहिँ भिडै छ अहिले चाहिँ, बाहिर चाहिँ लगभग भिडै छ दर्शकवृन्द। ल दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ, यो मन्दिरभित्रको दृश्य हो। दर्शकवृन्द के भिड छ। ल दर्शकवृन्द यस्तो छ हाम्रो पिण्डेश्वरी मन्दिरभित्र। यहाँ म यता बाटोबाट पसेर यहाँ थोरै जानकारी तपाईँहरूलाई दिइरहेको छु। यहाँ यति धेरै भक्तजनहरू चाहिँ आएर उपरतिरबाट जाँदैछ, त्यतासम्म चाहिँ हामी जानु अलिक सकिँदैन। ल भित्र चाहिँ यस्तो दृश्य छ है दर्शकवृन्द, हेर्नु। ल दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो पिण्डेश्वरीको मेन गेट। यहाँदेखि आएर यहाँ जम्मा भएर यहाँदेखि चाहिँ यस्तो रोटेसन लाएर यता लिनु न, रोटेसन लाएर चाहिँ यताबाट यसरी जाँदै हुनुहुन्छ हाम्रो भक्तजनहरू। आमाम लाइन त यहाँभित्र चाहिँ अलिकति गाह्रो रहेछ, बिस्तारै थोरै थोरै गरेर दर्शकवृन्द यहाँबाट जाँदै हुनुहुन्छ हाम्रो भक्तजनहरू। शिवलिङ्ग चाहिँ भित्रपट्टि छ उतापट्टि होइन, त्यहाँ पस्नुको लागि चाहिँ यहाँनिर जम्मा भएर यहाँदेखि बिस्तारै जानु हुँदैछ। जे भए पनि अस्तिको हप्ताभन्दा चाहिँ अलिक थोरै नै भक्तजनहरू हुनुहुन्छ। आज मौसम पनि राम्रो छ, धेरै नै राम्रो छ मौसम। ल भक्तजन यसरी जाँदैछ है।
तुषारसङ्काशगौरं
यहाँदेखि चाहिँ दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यताबाट लाइन लागेर उता गएर
कण्ठे भुजङ्गा।
यता यसरी जाँदै हुनुहुन्छ हाम्रो भक्तजनहरू। रोटेसन त यहाँभित्र आएपछि धेरै नै लाएर लाइन लागेर ऊ त्यहाँभित्रबाट चाहिँ खास चाहिँ यता हो शिवलिङ्ग दर्शकवृन्द। अनि हाम्रो भक्तजनहरू चाहिँ यहाँभित्रबाट यसरी लाइन लागेर अनुशासित भएर दर्शन गर्दै हुनुहुन्छ साउनको दोस्रो हप्ताको सोमबारमा।
हेलो।
आज साउनको सेकेन्ड विकको सोमबारमा यहाँनिर भजनमा भिडियो सुट पनि हुँदै रहेछ है दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ भिडियो पनि सुट गर्दै हुनुहुन्छ हाम्रो भक्तजनहरू आएको भिडमै।
आजको यही बिचमा चाहिँ भिडियो सुटिङ हुँदैछ। भजन पनि यो भजनमा, यो अहिलेको भजनमा भिडियो सुटिङ हुँदैछ। भोले बाबा, भोले बाबा।
सोमबारमा चाहिँ भिडभाड चाहिँ एकदम राम्रो उपस्थिति छ। कतिपयले चाहिँ आज भिडभाड किन कम भन्ने प्रश्न गर्नुभएको थियो, त्यो होइन, किनभने पहिला चाहिँ प्राय पैदल आउनुहुन्थ्यो र उहाँहरू चाहिँ बिहानै पैदल आएको भएर चाहिँ अलिक बढी भिड हुन्थ्यो। अहिले चाहिँ अलिक सुविधापूर्वक गाडीमै आउनुहुन्छ, त्यसले गर्दा कम कम भएको। तर यो लाइन चाहिँ जति भिड हुन्छ बिहान भनेर दिउँसो आउँदा चाहिँ अलिक खाली हुन्छ भनेर दिउँसो बेलुका भिड हुने गर्छ। र अर्को कुरा चाहिँ हजुरलाई यो सोमबार मात्रै हुन्थ्यो भने अहिले चाहिँ हजुरको चाहिँ शनिबार पनि लगभग यति योभन्दा आधी नै भिड हुन्छ, अनि अरू बार पनि आइरहनुहुन्छ। साउन महिनाभरि चाहिँ एकदम बढीभन्दा बढी भक्तजनहरू आउनु भएको छ। आउनुहोस् सम्पूर्णजन भक्तजनहरूलाई चाहिँ हामी पिण्डेश्वर बाबाधाम समितिबाट चाहिँ आह्वान गरेका छौँ, आउनुहोला। हजुरहरू वृद्धको लागि हामीले नसक्ने, बच्चा वृद्धलाई नसक्नेलाई हामीले सकेसम्म हामीलाई स्वयंसेवकलाई यसरी भेट्नुभयो भने ल्याएर सजिलैसम्म चाहिँ सजीकरण गरेर दर्शन पनि गराएका छौँ। आजसम्म यस्तो काहीँ केही कम्प्लेन सायद छैन जस्तो लाग्छ, सुनेका पनि छैनौँ। केही हामीबाट केही गल्ती भयो भने हामीलाई हजुरहरूले भन्नुहोला, हामी सजिलैसँग चाहिँ सजीकरण गरेर चाहिँ लानेछौँ भन्दै।
के छ अप्ठ्यारो के आयो, अप्ठ्यारो के आएको छ त्यस्तो विशेष?
अप्ठ्यारो केही आएको छैन हजुर, केही आएको छैन होइन, एकदम नै राम्रो छ। किनभने हिजो पनि लगभग 11-12 बजे 1 बजेदेखि नै लाइन खोलेको हो, रातभरि नै चलेको छ यो लाइन होइन। अब आज पनि दिनभरि लगभग हजुरलाई सोमबार त यो 8-9 बजेसम्म यो भित्रको लाइन त भइरहन्छ कि, एकदम नै राम्रो छ। किनभने लाइन चाहिँ धेरै लामो देख्दाखेरि भिड हुने, थोरै देख्दा नहुने भन्ने हुँदैन, भित्र भिडभाड छ र मान्छेहरू अलिअलि अलिअलि गरेर भक्तजनहरूको उपस्थिति भएको छ, आउनु नै हुन्छ है।
बाहिर हेर्दा नदेखे पनि भित्र भिडभाड छ।
त्यसले गर्दा चाहिँ एकदम ठिक छ, केही कमी भएको छैन।
त्यो तपाईँहरूबाट पनि साथ सहयोग भइरहेछ होइन।
हजुर हजुर, हाम्रो पिण्डेश्वर बाबाधाम समितिबाट भयो, धरान मनियारी कर व्यापार सङ्घबाट भयो, लायन्स क्लब भयो, यहाँ धेरैवटा संस्था। अब हाम्रो धरान मनियारी कर व्यापार सङ्घले चाहिँ हजुरलाई हाम्रो त्यहाँ खिर, चिया, बिस्कुट, स्कच पनि वितरण गरेको छ र हाम्रो माडवारी सेवा समितिले पनि पुरी तरकारीहरू उहाँहरूले पनि राम्रो गर्नुभएको छ। र अब धेरैवटा संस्था हुनुहुन्छ, फेरि मैले दुईवटा भन्दा अरूको नाम छुट्ला, मधेसी समाज हुनुहुन्छ होइन, र अन्य धेरैवटा हाम्रो ब्राह्मण समाज भयो, अब अरू धेरै धेरै हुनुहुन्छ है। सबैको नाम फेरि मलाई कण्ठ छैन, फेरि क्षमा गर्नु होला भनेर दुर्गा काफ्लेले दुई चारवटाको मात्रै नाम भनौँ भनेर चित्त नदुखाउनु होला। धेरैवटा संस्थाले आफ्नो आफ्नो ढङ्गले गर्नुभएको छ। हाम्रो जानकी टोल सुधारले पनि आएर अघि सरसफाइ पनि गरेर गइसक्नुभयो। र यसै गरी चाहिँ धेरैभन्दा धेरै हाम्रो स्काउटले पनि धेरै गर्नुभएको छ, किनभने हाम्रो छोराछोरी नातिनीहरू जस्तोले आएर मजाले सेवा गर्नुभएको छ। उहाँहरूको फेरि सेवा यति राम्रो छ कि अनुशासनबद्ध छ कि तडक भडक नगरिकन पुलिस प्रशासनबाट पनि त्यत्तिकै आएको छ, ट्राफिकबाट पनि धेरै राम्रो गर्नुभएको छ। र आउने भक्तजनले पनि यहाँ साह्रै भिडभाड भयो भने अलिक सक्रिय भक्तजनले त होइन म पनि लाइन मिलाउन सघाउँछु भनेर पनि सक्रियता देखाउनु भएको छ क्या, त्यसले गर्दा एकदम ठिक छ।
ल अन्त्यमा साउनको महिनामा के छ, बोलबमको महिना छ, अब नयाँ अभियान शिवघाटबाट जल ल्याउने पनि प्रथा सुरु भएको छ।
हजुर हजुर, यसपालिदेखि चाहिँ शिव झट्टाबाट जल ल्याउनलाई सुरुवात भएको छ। किनभने पहिला पहिला यहाँ हाम्रो नेपालको भक्तजनहरू चाहिँ इन्डिया जानुहुन्थ्यो होइन, अहिले चाहिँ इन्डिया नगएर यहाँ लगभग 15, 16 या 20 वर्ष भयो होला, मलाई कन्फर्म यकिन भएन, हाम्रो नेपालबाटै सुरु गर्नु भएको छ होइन। त्यसबाट आज पिण्डेश्वरमा यति राम्रो भक्तजनको उपस्थिति भयो, चतराबाट जल ल्याएर बर क्षेत्रबाट, अब चाहिँ हाम्रो शिव झट्टाबाट पनि जल ल्याएर चढाउन सक्नुहुनेछ। यही भन्छु, सबै भक्तजनहरू पाल्नु होला, आउनु होला। साउनको महिना एक महिना छ, हजुरहरूलाई सोमबार भिड लागे तापनि शनिबार आउनु होला, शनिबार पनि भिड लागे तापनि अरू बार आउनु होला। शनिबार एकदम ठिक हुन्छ हजुरलाई।
धन्यवाद एकदम।
हस् ल, हस् हस्, हाम्रो मिडिया कर्मी भाइहरूलाई धेरै धेरै धन्यवाद छ है। ल धेरै धेरै ल साधुवाद भन्न चाहन्छु।
तपाईँलाई पनि धन्यवाद। दर्शकवृन्द, यसरी हाम्रो भक्तजनहरू पूजा गर्दै भित्र जाँदै हुनुहुन्छ।
सुटिङ गर्नुपर्ने सकेको।
बोल बम, बोल बम, बोल बम।
ओम नमः शिवाय।
जानु बा, जानु। लाइन खाली भयो। खाली हुने।
लाइनमा बसेर आए।
भिड त मन्दिरमा भिड भइहाल्छ नि।
ओम नमः शिवाय।
यहाँ आज खाली हुँदैन त।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
ओम नमः शिवाय। नेपाल र नेपालीको जय होस्, राष्ट्र राष्ट्रियताका कायम रहोस्, गौ माताको जय होस्, हिन्दू राष्ट्र नेपालको जय होस्, हिन्दू राष्ट्र सनातन धर्मको जय होस्, अधर्मको नाश होस्, सत्यको जय होस्, असत्यको नाश होस्। ओम नमः शिवाय, ओम नमः शिवाय। पार्वती पते हर हर महादेव। पिण्डेश्वर बाबाको जय, बागेश्वर बाबाको जय, जनकाली माताको जय, प्रतिभा देवीको जय, कामाख्या माताको जय, मनोकामना माताको जय, गोरखनाथ बाबाको जय, मच्छिन्द्रनाथ बाबाको जय, दक्षिणकाली महेश्वरी माताको जय, सम्पूर्ण तीर्थको नेपालमा रहनुभएका सम्पूर्ण तीर्थहरूको जय होस्। कोशी नदी, नारायणी, बागमती, गण्डकी सबै नदीहरूको नेपालको यो हिमालय क्षेत्रको जय होस्, ऋषि मुनिहरूको जय होस्, नेपालको जय होस्।
सबैभन्दा सुरुमा मेरो सबैलाई प्रणाम। मेरो नाम चाहिँ अभिषेक ठाकुर। म चाहिँ हाम्रो यो धरान क्रुबाट। आज हाम्रो पिण्डेश्वरी चोकमा, पिण्डेश्वरी मन्दिरमा हाम्रो सर्भिस थियो। सर्भिसको कार्यक्रममा हाम्रो 6 बजीदेखि सुरु गरेको थियो, 11 बजीसम्म छ। जस अहिलेसम्म त राम्ररी गइरहेछ। अब एकछिनमा के हुन्छ, भिडभाड हुन्छ, भक्तहरू घरि गाली खानुपर्छ, घरि के गर्नुपर्छ,
गाली पनि खाइन्छ।
अब दह्रो खाइन्छ। खासै छैन कि डोरीले बाँधेको गरेर। यहाँभित्र चाहिँ अलिकति गाह्रो पर्छ क्या। यहाँभित्र चाहिँ अब मान्छे तान्नुपर्छ, घरि छिराउनुपर्छ, त्यहीमाथि बच्चाहरू हुन्छ, किचिन्छ भन्ने डर, धुवाँ हुन्छ त्यहीमाथि, त्यो भएको कारण चाहिँ अलिक गाह्रो पर्छ।
पोहोर सालभन्दा यो साल अलिकति व्यवस्थापनमा सजिलो भएको हो।
हजुर, यसपालि चाहिँ अलिक सजिलो भएको छ। पोहोर चाहिँ अलिक गाह्रै गाह्रै थियो, अरे मान्छेको चाप पनि अलिक कम छ नि त अहिले त, त्यो भएको कारण अलिक ठिकै छ भनौँ न।
त्यसो राम्रो छ होइन, भित्रभित्र भिडभाड राम्रो छ, व्यवस्थापन कुनै समस्या छैन।
हस्, एकदम राम्रो छ अहिलेसम्म चाहिँ। छैन होइन।
स्टल कतिजना हुन्छ अहिले आज?
हाम्रो अहिले धरान क्रुमा टोटल्ली हामी लगभग 60 जना छौँ होइन, तर यहाँ सर्भिसमा चाहिँ हामी अहिले 15 जना मात्र आएको छौँ, किनकि हाम्रो डिभाइड गरेको क्या, यो सोमबार यो यति यति।
गर्नु पर्यो,
ल दर्शक पनि यहाँ हेर्नुहुन्छ, साफ सफाइ पनि चल्दैछ हाम्रो मन्दिरभित्र। दर्शन गर्न आउनेहरू भक्तजन पनि हुनुहुन्छ अनि यहाँ हाम्रो साफ सफाइ पनि हुँदैछ।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
त्यहाँ बुढा हुन्छ।
आज साउनको दोस्रो सोमबार, आजको चाहिँ सोमबार हामी छौँ तपाईँको पिण्डेश्वर महादेव परिसरमा। पिण्डेश्वर महादेव परिसर भनेको तपाईँको अहिले यो साउनमा तपाईँको जल चढाउने
साफ सफाइ पनि हुँदैछ, दर्शक पनि हेर्न सक्नुहुन्छ। उहाँले यहाँ भक्तजनहरू आउँदै हुनुहुन्छ, यहाँ हाम्रो दाईहरू चाहिँ साफ सफाइ पनि गर्दै हुनुहुन्छ यसरी।
यो जल परिक्रमा नियमित तपाईँले 251 हप्ता हो। 201 हप्तामा हामी नियमित सोमबार सोमबार है सबै आफ्नो भूमिका खेलौँ, किनभने यहाँ आएर बाहिरको फोहोरहरू जस्तो देख्नुभयो उहाँहरू यहाँ गरौँ यहीँ छोडिदिनुहुन्छ। यो बानी चाहिँ अबदेखि त्यागौँ, किनभने यहाँ धुप जलाउन नै खोल र यो जल ल्याउनेहरूलाई पनि यहीँ फालेर जानुहुन्छ। त्यो फाल्ने कामहरू चाहिँ नगर्नु, किनभने यो मन्दिर भनेको सबैको सादा मन्दिर हो, सबैको पवित्र स्थल हो। तपाईँले गरेको फोहोर हामीले सफा गरेर हिँड्नुपर्ने हो भने राम्रो हुँदैन। त्यहाँदेखि फोहोर गर्ने बात पनि यहाँ आउने यहाँ दर्शनार्थीहरूले कसैले पनि नगरिदिनु होला, किनभने मन्दिर भनेको पवित्र स्थल हो, सफा स्वच्छ हुनुपर्छ, पवित्र हुनुपर्छ। र म आउने भक्तजनहरूलाई फेरि पनि अनुरोध गर्छु, यो ठाउँलाई चाहिँ पवित्र बनाउनलाई तपाईँहरूको अहम भूमिका हुन्छ। त्यस कारणले गर्दाखेरि यो एकदमै तपाईँहरूले यसलाई सफा सुग्घर गरेर राख्दा चाहिँ तपाईँको सम्पूर्णको भूमिका हो। यहाँ आउने भक्तजनहरू
यता नगर्नु नि, तपाईँ मात्रै एक्लै पऱ्यो, उता गर्नु नि उता।
ल दर्शक पनि यहाँ हेर्न सक्नुभयो, यहाँ साफ सफाइ पनि धमाधम हुँदैछ होइन। हाम्रो भक्तजनहरू यहाँ दर्शन गर्नु भिड पनि लागिरहेछ अनि हाम्रो यहाँ साफ सफाइ संस्थाबाट साफ सफाइ पनि गर्दै हुनुहुन्छ।
प्लास्टिकहरू जताभावी तपाईँ फोहोर फालेको यो ती काम अबदेखि त्यागौँ, दैनिक प्रण गरौँ। यहाँ मन्दिरमा आएर तपाईँहरूले म अबदेखि फोहोर गर्दिनँ, आफूलाई पनि सफा गर्छु, घर पनि सफा गर्छु, सहर पनि सफा गर्छु, तन पनि सफा गर्छु, मन पनि सफा गर्छु भनेर एउटा तपाईँले प्रतिज्ञा गरेर जानुहोस्। यो चाहिँ तपाईँको लागि यो हाम्रो धरानलाई हाम्रो हेल्दी सिटी बनाउने हाम्रो प्रमुख लक्ष्य हो, स्वस्थ नागरिक बस्ने सहर। यसको लागि तपाईँ आफू पनि सफा हुनु पऱ्यो, स्वस्थ हुनु पऱ्यो र वातावरण सम्पूर्ण वाद हुनुपर्ने कारणले यो कुरालाई तपाईँले सदैव ख्याल गर्नु, ध्यान दिनु होला। धन्यवाद।
ल दर्शक पनि हेर्न सक्नुहुन्छ, यहाँ पूजा गर्ने पनि त्यस्तै छ, यहाँ साफ सफाइ पनि हुँदैछ। ल दर्शक यो मन्दिरभित्रबाट थियो।
भनेको तपाईँको चारै दिशा धरानका वरिपरि चारै दिशा मठ मन्दिरले भरपुर छ। जस्तै पश्चिमी भागमा तपाईँको बडा क्षेत्र छ, विष्णु पादुका छ भने पूर्वी भागमा पाँचकन्या मन्दिर छ, दक्षिणमा तपाईँको शिव, दक्षिणमा विश्वकर्मा मन्दिर छ, शनि मन्दिर छ भने उत्तरी खण्डमा चाहिँ शिव जट्टा छ, माथि पाथिभरा छ। अनि शिव जट्टा चाहिँ धरानकै सीमामा आउँछ र धरान 13बाट, धरान 13 र 4, 4 नम्बरमा पर्छ। त्यहाँबाट चाहिँ शिवकोबाट जट्टाबाट चुहेको झरेको मतलब जल ल्याएर यो पिण्डेश्वरमा ल्याएर अर्पण गर्ने, जलार्पण गर्ने यो कार्यक्रम यो आज दोस्रो हप्ता भएको। आज पनि धेरै मानिसहरू, धेरै भक्तजनहरूले गएर शिव जट्टाको जल ल्याएर यहाँ चढाइरहेछ। र आउने सोमबार हामी बिहान ठिक्क 6 बजे माथि बेस क्याम्प गएर, बेस क्याम्पबाट त्यहाँबाट हिँडेर गएर या आफ्नो आफ्नो साधनमा गएर त्यहाँबाट जल लिएर शिवजट्टाको जल लिएर आएर यहाँ जलार्पण गर्ने कार्यक्रम छ। सम्पूर्ण भक्तजनलाई आएर यो पवित्र पुण्य कमाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद।
म शिखा चेम्जोङ, धरान 16 निवासी। अहिले चाहिँ यो हाम्रो नेपाली काङ्ग्रेसको स्वास्थ्य विभागको चाहिँ प्रमुख। अनि अहिले चाहिँ हामी विगत 2-3 वर्षदेखि चाहिँ हामी यो म जुन बेलादेखि यो नेपाली काङ्ग्रेसको स्वास्थ्य विभाग मैले सम्हालेको छु, जुन दिनदेखि चाहिँ हामीले यो स्वास्थ्य शिविर चाहिँ विभिन्न ठाउँमा यसरी मठ मन्दिरहरूमा अथवा कतै कार्यक्रमहरू भयो भने पनि र वडा वडाहरूमा पनि हामीले स्वास्थ्य शिविरहरू सञ्चालन गर्दै आइरहेको छौँ र सबैजनाको साथ सहयोग पनि रहेको छ। र अस्ति पहिलाको सोमबार चाहिँ एकदमै भिडभाड थियो है, यहाँ परदेखि यहाँ आउन जान एकदम गाह्रो थियो। तर अहिले यो पालि चाहिँ पानी परेकोले गर्दाखेरि पनि होला, मौसम हिँड्दा एकदमै गडबड भएकोले गर्दाखेरि होला, बाटोले अप्ठ्यारो भएकोले गर्दा भक्तजनहरूले कम देखिरहेको छ। तर आज राति 1 बजेदेखि 4 बजेसम्म चाहिँ एकदमै भिडभाड थियो अरे। अहिले ठिकै छ, तैपनि राम्रोसँग स्वास्थ्य शिविरहरू भइरहेको छ, हाम्रोमा पनि आइराख्नु भएको छ, हामीले सेवा गरिरहेछौँ, प्रदान गरिरहेछौँ।
आजसम्म कतिजना आइपुग्नु भयो सेवा?
आज हाम्रो लगभग 50-60 जना भइसक्यो। हामी चाहिँ बिहान 7 बजेदेखि बसेका छौँ, जबसम्म भक्तजनहरू रहन्छ तबसम्म चाहिँ हामी यहाँ रहन्छौँ।
पोहोर हप्ता कतिजना हुनुहुन्थ्यो सेवा लिने?
हजुर,
पोहोर हप्ता सेवा लिने कतिजना हुनुहुन्थ्यो?
अस्तिको पालिमा हामीले झन्डै झन्डै 350 सम्मको गरेका थियौँ, किनकि एकदमै भिडभाड थियो। हामी बिहान 7 बजेदेखि 3:30 बजेसम्म रहँदाखेरि झन्डै 355 जस्तो भएको थियो। आज चाहिँ अलिकति भिडभाड कम भएकोले गर्दाखेरि तैपनि आइराख्नु भएको छ। अस्तिको पाला चाहिँ एकदमै धेरै त्यो बिहोस हुने नानीहरू पनि थियो।
गर्मीले
एकदमै, हजुर हजुर, गर्मी एकदम धेरै गर्मीले गर्दाखेरि थुप्रेको।
गर्मीले
आज चाहिँ त्यस्तो वातावरण भएको छैन, वेदर पनि राम्रो भएकोले गर्दाखेरि होला।
राति पानी नि परेको थियो नि त।
राति पानी पनि परेको थियो र वेदर पनि राम्रै छ र भक्तजन पनि त्यस्तो धेरै भिडभाड छैन, त्यही भएर आज चाहिँ त्यस्तो अवस्था छैन। र यदि त्यस्तो अवस्था आयो भने हाम्रो पार्टीले चाहिँ हामी यहाँदेखि क्याम्पमा सिधै रिफर गर्छौँ, उहाँ पनि डाक्टर साहबहरू हुनुहुन्छ र अहिले त्यस्तो गाह्रो भयो भने डाक्टर साहबहरू पनि यहाँ हुनुहुन्छ।
के छ, पुण्य कमाउँदै हुनुहुन्छ भन्नु, पुण्य कमाउँदै हुनुहुन्छ यो सेवा गरेर।
हजुर, पुण्य नै भन्नु पर्यो सर, तपाईँ हामी सबै मिलेर पुण्य नै भइरहेछ, पुण्य नै कमाइरहेछौँ भन्नु पर्यो। सबैजना भक्तजनहरूले पनि सेवा लिइराख्नु भएको छ र हामी खुसी खुसी बिहानदेखि यहाँ हाम्रो हेना म्यामहरू सबैजना, सुवर्ण दाईहरू सबै, सुवर्ण सरहरू सबैजना हुनुहुन्छ अनि हाम्रो स्वास्थ्य कर्मीहरू पनि हुनुहुन्छ। सबैले स्वतःस्फूर्त सहयोग पनि गरिराख्नु भएको छ र हामी खुसी खुसी सेवा गर्दै पुण्य पनि कमाइरहेछौँ।
गर्मी थकाइ भएको छैन यो सेवा।
छैन, त्यस्तो केही पनि छैन। बाहिरबाट लाइन्सले पनि हेल्प गरिरहेछ, हामी एकअर्कालाई सहयोग गर्दै नै सेवा गरिरहेछौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ आफ्नो यो
सम्पूर्णलाई चाहिँ नै हाम्रो यहाँ स्वास्थ्य विभागमा हामीले यहाँ सेवा गरिरहेछौँ र सबैजनालाई हामीलाई सेवा गर्ने मौका पनि दिनुहोस् र तपाईँहरूले आँटेको सबै पुगोस् र हामी सबैजनाले सेवा गरेको छौँ। भोले बाबाले चाहिँ हामीलाई सधैँ आशीर्वाद दिउन्, तपाईँ हामी सबैलाई।
धन्यवाद।
धन्यवाद, thank you.
हेर्न सक्नुहुन्छ, म आज यो पिण्डेश्वरी मन्दिरमा आजको भक्तजनहरूको थोरै जानकारीहरू दिइसकेको छु। सो आजको लागि आज साउनको सेकेन्ड विकको सोमबारको तपाईँहरू सामु राखेको छु। ल, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद गर्दछु। फेरि नै अर्को भिडियो लिएर फेरि आउनेछु। फिलहालको लागि धन्यवाद।